सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को माओवादी जन्मिन्छ भन्ने अभिव्यक्ति दिएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग आएको छ। भेनेजुएला प्रकरणमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग जुवारी चलिरहेका बेला अर्का अध्यक्ष प्रचण्डले सार्वजनिक मञ्चमै माओवादीलाई सिद्धाइयो, जे गरे पनि हुन्छ भन्ने ठान्नेलाई ठाने अर्को माओवादी जन्मन्छ भनेका हुन्। यसको यो अभिव्यक्तिले स्वयं नेकपामा हल्लीखल्ली मचिएको छ। कतिपयले सत्तारूढ नेकपामा फुट आउन लागेको त होइन भन्ने आशंका समेत गरेका छन्। तर प्रचण्डलाई नजिकबाट चिन्ने नेताहरू भने यो अभिव्यक्ति त्यो स्तरको नभएको बताउँछन्। तर प्रचण्ड प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेको स्वीकार गर्छन्। एमाले र माओवादी बीच पार्टी एकता गर्दा नेकपामा दुवै अध्यक्ष कायम रहने साझा सहमति थियो। आलो पालोको भद्र सहमति पनि भएको नेताहरू बताउँछन्। तर एकीकृत पार्टीमा ओलीले एकलौटी गरेको पूर्व माओवादी नेताहरूको गुनासो छ। प्रधानमन्त्री समेत भएकाले प्रचण्ड सहयोगी जस्तो मात्र देखिनु स्वाभाविक भएपछि ओलीले पार्टी र सरकार सञ्चालनमा एकलौटी गर्न खोजेको उनीहरू बताउँछन्। अझ बुधबार एउटा टेलिभिजन अन्तर्वार्तामा ओलीले भेनेजुएला प्रकरणमा प्रचण्डले जारी गरेको वक्तव्य चिप्लिएको मात्र भनेनन्, एकजना साथीले दिएको वक्तव्य भनेपछि प्रचण्ड असन्तुष्ट बनेको निकटवर्तीहरू बताउँछन्। एक नेताले भने प्रचण्डले नेकपामा अर्को अध्यक्ष पनि छ भन्ने सन्देश दिनुभएको हो। साथै द्वन्द्वकालीन मुद्दाहरू टुङ्ग्याउन सरकारको अपेक्षाकृत काम नगरेको पूर्व माओवादी नेताहरूको बुझाइ छ। सतय निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी आयोगको म्याद त थपिएको छ, तर ऐन संशोधन अझै टुङ्गो लागेको छैन। यसबारे प्रमुख विपक्षी काङ्ग्रेस र द्वन्द्व पीडितहरूसँग पनि निरन्तर संवाद भइरहेको छ। सरकारले ऐन संशोधनमा अलमल गरिरहँदा आम माफी दिन खोजिएको भन्दै विरोध समेत भयो। राष्ट्रसङ्घ र युरोपेली युनियन सहित 7 देशले संयुक्त वक्तव्य जारी गर्दै दबाब दिए। सरकारले त्यसको प्रतिवाद त गरेको छ, तर सरकारवाला पक्षलाई समेत विश्वासमा लिएर यो मुद्दा टुङ्गाउने ठोस खाका कोरेको छैन। जबकि प्रचण्ड यसलाई जति सकिन्छ छिटो टुङ्गाउन चाहन्छन्। अर्को माओवादी जन्मिन्छ भन्ने उनको अभिव्यक्तिले सरकारलाई दबावसँगै अन्तर्राष्ट्रिय समुदायलाई पनि जवाब भएको प्रचण्ड निकट पूर्व माओवादी नेताहरूले बताएका छन्। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता तथा सुदूरपश्चिमका इन्चार्ज भीम रावलले आफ्नै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै सामाजिक सञ्जाल ट्विटर मार्फत एक अभिव्यक्ति ट्विट गरेका छन्। नेता रावलले पछिल्लो समय कम्युनिस्ट पार्टीहरू सामान्य विषयमा पनि मनमुटाव गरेर बस्ने गरेको बताए। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री खड्गप्रसाद ओली र प्रचण्डलाई लक्षित गरेर शनिबार ट्विट गर्दै नेता रावलले देश सरकारको बारेमा सार्वजनिक रूपमा विवाद गर्दा कम्युनिस्ट पार्टी विभाजन भएको उदाहरण दिएका छन्। उनले पार्टी समायोजन गरेर छिटोभन्दा छिटो काम अघि गरी विभाजनको पीडाबाट बच्न सुझाव समेत दिएका छन्। उनले ट्विटमा भनेका छन्, विगतमा कुनै देश र सरकार विशेषबारे सार्वजनिक रूपमा धेरै विवाद गर्दा कम्युनिस्ट पार्टीमा विभाजन समेत आएको स्मरण गर्दै संयमित भएर विधि र बैठकबाट विवाद टुङ्गाउन र पार्टी एकीकरणको काम अविलम्ब पूरा गर्नु बुद्धिमानी कार्य ठहरिने उनले भनेका छन्।